हेलो गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु। म पनि एकदम सन्चै छु। आज नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अगाडिको भिडियो हेरेर साथ दिनु होला, सबैले लाइक सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। आज चाहिँ म के के गर्छु भनेर अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ आज चाहिँ यहाँ मेरो रुममा छु। आज चाहिँ म घर जाँदैछु। अनि घाम लागेर यस्तो दामी भइरहेछ। हिमाल पनि थोरै देखिरहेको छु, हिउँले ढाकिसक्यो। अनि सयपत्री फुल चाहिँ अहिले लट्टरमै फुलिरहेछ, कस्तो मजाले फुलिरहेछ हेर्नु। आम्मा, अस्ति तिहारमा चाहिँ एउटा पनि थिएन, अहिले त सयपत्री फुल त कति हो कति। यो चाहिँ म बस्ने घर हो, मेरो ड्युटी चाहिँ यो पारी हो। अब चाहिँ म दाल बसिहाल्नु पऱ्यो। हाम्रो किन यति ढिलो हुनुहुन्छ, यति ढिलो हुनुहुन्छ। दाल चाहिँ बसेर खानु पऱ्यो, उसले त्यो काम गरिन्जेलसम्म। धेरै छ चाहिँ हिजोकै दाल छ क्या, अब झाट्नु बाँकी छ, झाट्छु। मामी हिजोकै पुग्छ। ऊ कितनाले के अरे ढिँडो खाने रे ढिँडो, त्यही भएर बेलुका खानुपर्छ। म चाहिँ दाल झाट्नु आँटेको, दाल झाट्नु आँटेको। झाँटिराखेर चाहिँ उता कोदो अध्या दिन हुँदो रहेछ नि त किट्नाले रोप्नुलाई। अनि त्यो बाँडेको अरे, अनि त्यो चाहिँ टप्लिङ खाली गरिदिनु पर्ने अरे। अनि त्यही भएर बोकी सघाउनु जानु आँटेको। अनि उता चाहिँ हिँड्दै गर्नु, उठाउँदै गर्नु, म दाल झाटेर आउँछु भनेको चाहिँ अहिले म पुग्दा पनि पुगेको हुँदैन किट्न, थाहा छ। दाल पनि छाटियो। गाउँतिर चाहिँ यसरी राख्ने चलन छ उहिलेबाट मकैहरू। बिचरा बुढी मात्र हुनुहुन्छ, बुढी मान्छे मात्र मएर चाहिँ अहिले साथी भइरहेछ। यार मैले के के देखिसकेँ। पिक्न भर्खर जाँदै हुनुहुन्छ गाउँमा पनि। दाल उम्रियो, जान्छु एकचोटि बोकेर सघाउनु पऱ्यो। खाना खाँदा रेडी हुँदा अनि अफिस जाने टाइम भइहाल्छ। पनि पाकिसक्यो, म चाहिँ जाँदैछु कोदो बोक्न। मेरो गाउँ चाहिँ पारी हो, पारी भरे त्यो पारी जानुपर्ने। गाडी भनेको बेलामा पाइँदै पाइँदैन। किन चाहिँ ऊ भर्खर उठाउन आँट्दै हुनुहुँदो रहेछ अफिसमा। मेरो कपाल छुने दाम चाहिँ आया। म चाहिँ पुग्न आँटिहालेँ, अब पर ग्राउन्डमा पुगेर भेटौँला। म चाहिँ यत्रो महिना भइसक्यो यहाँ बस्नु थालेको, फर्स्ट टाइम आउँदैछु यहाँ तल चाहिँ। म हाम्रो कितना उठाउँदै हुनुहुन्छ कोदो। ड्युटी गयो आयो, ड्युटी गयो आयो, त्यस्तै खाना बनाइ खायो, त्यतिकै रात परिहाल्थ्यो। अनि छुट्टीको बेला घर गइहाल्यो। कहाँ टाइम हुन्छ त होइन। सक्यो उठाएर को को न यो मात्र यति रहेछ कितनाको खोदा चाहिँ।
आफूले रोप्नु सके त ढेम्मै हुन्थ्यो, सकिँदैन।
भइगयो त अब यति भयो भने म नि कोदो उठाउँछु छिटो छिटो। अनि कसले यहाँ चाहिँ अब उयो गर्ने
के अहिले भरे बाँडिदियो भने भोलितिर बाँडिदियो भने उसार्नु
सुकाउने? ए यहाँको सुका अर्को सुकाउने,
बाँडिसकेर
यहाँ मैदानको त्यो चाहिँ अन्तरीसँग बाँडेको
उयो घरबारीको जो त्यो तल मैदानको बनबारीको बाँड्नु पर्ने छ।
अट्दैन क्या त। अनि फोन चाहिँ कहिले लडिसकेको छ, स्ट्यान्ड नभएर यस्तै बिजोग भइसक्यो मलाई।
कहिले सबै कोदो बाँड्नुपर्छ यही ठाउँमा।
यति बेला शीतमा झरेर कहिले झर्नु त? सायद वैशाखमा
राम्रो भएन हौ।
छैन नाम्लो एउटै पनि माथि घरको।
बल्ल घरको त्यसो त थुम्सीसँगै नानाले
अनि केले बोकी लाने त?
यसो
साथीहरू अब नाङ्लो छैन अरे, नाम्लो केले बोकेर लाने? बुढी मान्छे हो, केले बोकेर लाने होला? शीतै शीत छ, पानी परेको जति अनि हुँदैन त, हुँदैन त। हामीले चाहिँ उठाइसक्यौँ, अब बोकेर लाने हो। अब हाम्रो चाहिँ नाम्लो पनि बनिसक्यो होइन किन?
बोक्नुको त बिरानको घर पनि देखाउनु।
के खानुभएको?
उयो
के खानुभएको?
सक्ने
कसले दियो चक्लेट?
अघि क्या
खै तपाईँको नाम्लो? हाम्रो नाम्लो चाहिँ यस्तो छ है। म चाहिँ यो र यो बोक्न आँटेको, कितनाले चाहिँ यो धोक्रो अब बोकेर जाने हो। हामी चाहिँ भारी बोकेर गएको, अब भारी बोकेर हिँडेको। स्कुल हराइसकेको छ, 9 बजिसक्यो। चिप्लेको अगाडि अगाडि कोदो बोक्दै। अनि अब खाना खाने रेडी हुने जाने, 9 बज्यो। आयो खाना लागेको कितनाले खाइसक्नु भयो।
फाटेको फाटेको घर लिपिराख्नु पर्यो,
खोइ म लिपिदिइरहेको थिएँ नि अब गोबर माटो होइन, अघि गोबर माटोले होइन
भ्याउँदैन हौ। छ
लिएको थियो, अनि म बिहान लिपिदिन्थेँ त नि भिज्छ भनेको भए।
आफ्नो।
अब चाहिँ माम खाएर भेटौँ ल। खाना पनि खाइसकेँ, अब म चाहिँ रेडी हुन्छु। मेरो रुमको हालत यस्तै छ, अर्को ड्रिम क्याचर। अब चाहिँ म रेडी हुन्छु, ढिलो भइसक्यो। म चाहिँ रेडी भएर तल आइसकेँ, जाँदैछु ड्युटी। यत्रो बाटो हिँड्नुपर्ने छ। अरू बेला जस्तो मजाले घामै लागेको छैन। छाता पनि ल्याउनु बिर्सेर मैले घरमै छोडिरहेको छु। अस्ति पनि घर गएको थिएँ, छुट्टी थियो, बिर्सेछु। अब चाहिँ चोटि चाहिँ नबिर्सी ल्याउनु पर्ने छ फेरि। छाता कोही कोही बेला त कस्तो खरो घाम लाग्छ नि त बिहानै, अनि त्यति बेला त उनी चाहिन्छ। अनि त्यही भएर मैले छातै लिएको छैन घरबाट, बिर्सेछु। चिसोले मेरो हात क्यामेरा पनि पक्रेको छैन। भर्खर यता घाम झिल्किँदैछ बिहान। मैले भिडियो स्टार्ट गर्दा अलिअलि घाम लागिरहेको थियो, त्यहाँदेखि त गएको गएकैमा आउने बेलासम्म पनि घरमा माथि रुममा चाहिँ घाम आइपुगेको थिएन। अहिले भर्खर आइपुग्दैछु। ड्युटी पुग्ने बेलामा भिडियो बनाउँछु कि नत्र अब ड्युटी एकैचोटि सकेर। Look at the view. यो परको चाहिँ मेरो गाउँ हो। यो तल चाहिँ सबै प्रोजेक्टको कामहरू हुँदैछ।
म चाहिँ पुग्न आँटेँ, उतै हो मेरो अफिस। यस्तो घुमेर जानुपर्छ भरे, गाडी पाएन भने फेरि बिजोग हुन्छ। गाडी पाएन भने तर गाडी पनि ढिलो आउँछ, भनेको बेला पाइँदैन, गाह्रो छ। अब चाहिँ भरे नि छुट्टी भएर भेटौँला। गाडीहरू पायो भने त ठिकै हुन्छ, हिँड्दै जानु पऱ्यो भने त थाकेर मरिन्छ। भरे अब चाहिँ म अफिसमा पुग्न आँटेँ, भरे भेटौँला। छुट्टी भएर नि यता वर आइसकेँ। अनि यहाँ भद्राहरूकोमा चाहिँ किवी छ क्या, अनि मैले किवी लानु आँटेको। कस्तो राम्रो फुल छ यो चाहिँ, तर जङ्गलमा पाउँछ। यहाँ किवी छ, अब किवी लाने। किवी चाहिँ टन्नै रहेछ भदाहरूकोमा। भदाइले चाहिँ हल्लाउँदै झर्दै हुनुहुन्छ। यसरी हल्लाउँदै झऱ्यो भने चाहिँ पाकेको पाकेको झर्छ अरे, अनि भदाइले हल्लाउँदै झर्दै हुनुहुन्छ। यो चाहिँ किवी लिएर नि आइसकेँ झोलामा। किवी पनि छ, अरू के के तरकारीहरू पनि छ। कसरी लानु होला हिँड्दै हिँड्दै, गाडी पनि आइपुग्दैन भनेको बेलामा। फेरि मेरो चप्पलको अवस्था यो ढुङ्गामा ठोकेर झन् कराउँदो रहेछ। पैसा लिनु न भनेको भए पैसै लिनु भएन। बोकेर केजी जति चाहिँ छ। अनि अब कसरी लिएर जाउँ बाटोमा, भोक लाग्यो भने खाँदै जाने हो। केटाकेटीहरू आउँदैछ, छुट्टी भएछ केटाकेटीहरूको पनि। मेरो आवाजभन्दा ठुलो चाहिँ चप्पल बजेको आवाज सुनिरहेको होला। बाइक आउँदैछ, त्यो दादाले लगिदिन्छ लगिदिँदैन थाहा छैन। माथि हाम्रो गाउँदेखि माथिको दाइ हो, यहाँ तल रोडमा भेटेछ। लगिदियो भने चाहिँ राम्रै हुन्छ, I think लगिदिन्छ होला, भनी हेर्नु पऱ्यो फेरि। मलाई कहिले नचढेको मान्छेहरूसँग चढ्नु अलिक कस्तो डर लाग्छ कि, बाटो नि अलिक अप्ठ्यारो छ, तर पहिलाको भन्दा धेरै नै राम्रो छ। घर पनि आइपुगेँ बाइकमा, लड्दै एक ठाउँ लड्यौँ, अनि टेक्ने ठाउँ पनि रहेन बाइकको। अनि मेरो दुईवटा झोला, अनि त्यो दादाको पछाडि पनि झोला, यस्तो बिचुकलाई आइपुगेँ। तर हिँड्दै आउनुभन्दा चाहिँ ठिकै भयो। म चाहिँ यहाँ झरेँ ग्राउन्डमा, अनि दादा चाहिँ जानुभयो, चिसो खाएर जानु, हामी चाहिँ निस्किनु घर भनेको, जानु भएन। छुट्टी भयो। कसको नानी आउँछ छोरो? चाहिँ घर पुगेर भेटौँ। म चाहिँ घर पनि आइपुगिसकेँ। हाम्रो मम्मी बाबा चाहिँ हिँड्नु रहेछ, कहाँ जानुभयो पुरै ढोका सोका लाएर। किवीको हालत चाहिँ के भयो होला साथीहरू, बाइकमा चेप्टिएर नच्याक निचेक सबै हिल्चिए, त्यस्तरी फुटेछ, सबै हिल्चिएछ पाकेको जति। अब यिनीहरू चाहिँ म खाइहाल्छु। म चाहिँ यतिकै खाइदिनु पऱ्यो, यति लास्ट खान्छु। हाम्रो चाहिँ आज घरमा सेकुवा खाने अरे। यो चाहिँ सेकुवाको लागि यो मासु बफाएको,
सेकुवाको लागि मासु खाएको होइन।
अनि यो चाहिँ आनन्द र उमालेको खानुको लागि। मलाई भोक लागिसक्यो, बिहान 9 बजे भात खाएकोदेखि केही खाएको छैन, भुटेर खाने हो। मासु पाक्दैछ, मैले नुन हाल्नु बाँकी छ। अब सरले चाहिँ यो म्याग्नेट गर्नुहुन्छ, अनि बाहिर चाहिँ रेडी भइसक्यो। कुर्सीले छोप्नु भएको छ, फोहोर हुन्छ भनेर। तातो तातो मज्जा हुन्छ। अनि सरले बाबाले पनि भिडियो बनाउँदै हुनुहुन्छ,
यो हो, यो तेस्रो भाग है। अन्त यो मध्य भागतिर पुग्दैछ यो तयारीको लागि।
बाबाले पनि भिडियो, बाबाको चाहिँ फेसबुकमा आउँछ।
मध्य भागको
पाकिसक्यो, अब चाहिँ म अचार बनाउनु रेडी गर्नेछु।
अचार बनाउँदै खान्छु। अचार पनि रेडी भयो, दुई खालको। ढुङ्गा पनि तातिँदैछ।
तातिँदै गरेको यो आगो बल्नु गाह्रो भयो आज क्या।
हाम्रो पाहुना
अन्त ठुलै तर सल्किनु मानेन क्या।
बाबाले आगो फुक्दै हुन्छ। रेडी भइसक्यो सेकुवा, हाम्रो सेकुवा। सुरुको चाहिँ पाकिसक्यो, खानु पनि थालिसक्नुभयो। रक्सी चढाउनु जानुभएको छ खामाङमा बाबा चाहिँ। बाबु चाहिँ कहिले आएर काम भइरहेछ।
त्यो चाहिँ कसैले दिएको होला है, त्यो कसैले ल्याएको हो नि त, बहिनीहरूले दिएको तिहारमा दिएको हो क्या।
लास्टमा त कहिले आउँछ ऊ भयो।
त्यो चाहिँ बहिनीहरूले दिएको हो तिहारमा
अब भइरहेछ। अचार यहाँ अर्को लोट यति बाँकी छ, यहाँ पाक्दैछ।
बोकेर ल्याएको कि हामीले। तर बाटोमा चाहिँ हल्का के भएर खुस्क्यो भन्ने कुरा चाहिँ
अब खाने हो हामी।
होइन।
अब चाहिँ एकदम चेयर्स ल है।
सबैले खाने थालिसक्नुभयो।
जेन्जीहरूलाई ढुङ्गा फुटाउन को पठाउने है बाबा
अब ल
ल जेनजेरो आउँदा अलिक बलियो भएर आउनु।
दरो गरेर आउने बेलाको।
जेन्जेरो यस्तो आउनु ल साथीहरूलाई जेन्जेरो बोलाएको हो।
सबै रक्सीहरू खानुहुन्छ, म चाहिँ हेरेको हेरेकै।
अब खै त ल तयार है, यस्तो छ है।